सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार भन्दै आज भने म यो विभिन्न फुलसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा सामग्रीहरू लिएर आएको छु। र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन अथवा यो तपाईँहरूकै च्यानल हो, यसलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब चाहिँ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संसारभर रहनुभएको नेपालीहरू जो नेपाल फर्कन चाहनुहुन्छ, नेपालमा केही गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूको लागि पनि हामी यसै च्यानल मार्फत चाहिँ विभिन्न परामर्शहरू दिने गरेका छौँ। नेपालमा के गर्न सकिन्छ भन्ने सन्दर्भमा बढी यो कृषि पर्यटनसँग सम्बन्धित कुराहरू यसमा पस्कने गरेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोको अन्तिममा चाहिँ म यो फुलको सम्भावनाको बारेमा बताउन गइरहेको छु। यो चाहिँ स्टक फ्लावर भनेर भनिन्छ। नेपालमा चाहिँ साधारणतया स्टक भनेरै चिनिन्छ यसलाई। यो चाहिँ यस्तै अलिक जाडो र त्यसपछि यो चैत वैशाख होइन, यस्तो बेलामा चाहिँ अझ योभन्दा यो चाहिँ हामी चाहिँ 1700-1800 मिटरको उचाइमा छौँ। यहाँभन्दा अलिकति मासतिर चाहिँ यो वैशाखतिर फुल्छ, वैशाख जेठमा। यसलाई चाहिँ स्टक फ्लावर भनेर भनिन्छ। बैजनी लामो अनि एकदमै राम्रोसँगले फुल्छ। यसको सुगन्ध पनि असाध्यै चाहिँ मिठो हुन्छ, एकदमै लटरम्म हिसाबले फुल्छ। बोट चाहिँ लगभग लगभग यसको बोट चाहिँ मखमलको ऊ जस्तो देखिन्छ, मखमलको बोट जस्तो, तर फुल्दाखेरि चाहिँ यस्तो हुन्छ, यसरी हुन्छ। यहाँ चाहिँ मौरी चाहिँ प्रशस्तै आउँछ यसमा होइन। अहिले मौरीहरू देखिन्छ, अलिअलि मौरीहरू अलिअलि घुमिरहेछ। धेरै फुलेको उसमा चाहिँ मौरीहरू असाध्यै आउँछन्। मौरी चरण हुने ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो विषादी चाहिँ अब चलाउनु हुँदैन। सकेसम्म घरेलु खालका त्यस्ता खालका चाहिँ विषादीहरू चलाउनुपर्छ जसले चाहिँ मौरीहरूलाई असर गर्दैन। यो मौरी तपाईँले देख्न सक्नुहुन्छ मौरी। अनि यहाँ फुल्नलाई अर्को कोपिला प्रशस्तै लागेको छ। यो चाहिँ निकै नै ऊ हुन्छ, यो राम्रो हुन्छ। तपाईँको यहाँ मौरी मजाले घुमेको, चरण गरिरहेको, यसको रस लिइरहेको देख्न सकिन्छ। यसलाई चाहिँ गमलामै मजाले फुलाउन सकिन्छ। यसको बिउ चाहिँ यसैबाट निकाल्न मिल्छ। यो स्टक फ्लावर्सको नामले चाहिँ यो चिनिन्छ। यो छ। अब त्यसपछि अर्को म तपाईँहरूलाई अर्को फुलको बारेमा पनि भन्न गइरहेको छु। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो सिजेरिया, भर्खरै सिजेरिया चाहिँ यो यहाँ यो एकदमै अब यसको सिजन हो। यो अझ ढिलो भइसक्यो, यो अलिकति यति बेला फुलिसक्नुपर्ने हो। यो अलिकति यो फुल्ने तर्खरमा कोपिला चाहिँ टन्नै लागेको छ। यो सिजेरिया चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, सिजेरिया होइन, सिजेरिया टन्नै देख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को यतापट्टि सिजेरिया लगभग कोपिला, यसको कोपिला चाहिँ हेर्नुहोस्, यसको टन्नै कोपिला अब यो 4-5 दिनभित्रमै यस्तो राम्ररी फुल्छ। यो 4-5 दिनभित्रमा यो टक्कै फुल्छ। यो चाहिँ विभिन्न कलरमा हुन्छ। यो विभिन्न कलरमा यहीँ देखिन्छ। यो सेतो खालको देखिन्छ, यो सेतो खालको फुल्ने यो कोपिलामै चिनिन्छ सेतो खालको। र त्यसपछि अलिकति बैजनी सेतोभन्दा अलिक फरक देखिन्छ, त्योभन्दा अलिकति फरक यो यहाँनिर देखिन्छ भने तपाईँको अझ योभन्दा चाहिँ अब यो निलो, यो गाढा निलो हुन्छ है यो चाहिँ। अनि यस्तो छ यो सिजेरिया, यो टन्नै सिजेरियाको समय हो। यसरी चाहिँ सिजेरिया फुलहरू देखिन्छ। यसले चाहिँ एउटा घरको सजावट पनि हुन्छ, बगैँचाको सजावट पनि हुन्छ। ल यो फुलबाट पनि एकदमै आम्दानी गर्न सकिन्छ होइन। यो फुल एकदमै बिक्छ। यो फुललाई व्यावसायिक रूपमा बनाउन सकिन्छ। नेपालमा केही छैन भन्ने भाष्य स्थापित नगर्नुहोस्। यो फुलमा मात्र लागि पऱ्यौँ भने यसमा पनि असाध्यै राम्रो सम्भावना छ। अझ यो सहर बजारको नजिकमा त फुल पाराकीहरूले एकदमै फुल चाहिँ लाने गर्दछन्। अब त्यसपछि म तपाईँलाई अस्ति देखाएको अब यहाँ जेन्थस, जेन्ठस यो देखिन्छ। अब यो लगभग यो यहाँ पनि फुल्न लागेको छ होइन। यो सानो यस्तो छ, यो पुरै यो लाइनै जेन्ठस हो। यहाँ परैसम्म हेर्नुहोस्, जेन्ठस जेन्ठस छ। त्यसपछि अर्को यो चाहिँ अर्किड छ, यो चाहिँ जेन्ठस हो। यसरी मजाले यो हामीले यो अब यो सुनाखारी पनि यसपालि फुलाएका छौँ होइन। सुनाखारी ल हेर्नुहोस् होइन, एकदमै राम्रो छ यो सुनाखारी। यो चाहिँ 4 वर्ष 5 वर्ष मात्र फुल्छ है साथी हो होइन। म सुनाखारी यो बल्ल बल्ल यो माथि चाहिँ हामीले फुलाएको थियौँ, अनि यो चाहिँ यहाँ अहिले देखाउनुको लागि यहाँ ल्याइएको हो। तपाईँको सुनाखारी हेर्नुहोस्, यो अब यो फुल्न लागेको छ। यसरी हामीले गमलामै फुलाएको छौँ यो सुनाखारी। यसको चाहिँ संसारव्यापी चाहिँ एकदमै धेरै माग छ होइन। यो अमेरिकामा त यसको असाध्यै धेरै माग छ यसको। यो थाइल्यान्डबाट चाहिँ करिब करिब नेपाली 2-3 अर्ब रुपियाँको चाहिँ थाइल्यान्डले चाहिँ यो अमेरिकालाई बेच्ने गरेको छ। त्यो सम्भावना हामी पनि राख्छौँ कि, तर यसमा चाहिँ अब लागि पर्नुपर्छ। यसको अलिकति सरकारी त निकायमा पनि यो चाहिँ अलिक उ छ, यसको जुन काम हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यो फुल हो। अनि त्यसपछि यो चाहिँ जेन्ठस हो। जेन्ठस अब अहिलेको यो मौसममा यो चाहिँ धेरै फुलाउन सक्यो भने यो चाहिँ मनक्के बेच्न सकिन्छ। यो यसरी गमलामा यो एउटा यसरी फुलेको फुल चाहिँ यो चाहिँ 200-300 रुपियाँ गोटा देखि 500 रुपियाँसम्ममा बेच्न सकिन्छ। यो चाहिँ फेरि स्ट्याकिङ नगरी हुँदैन, यो एकदमै सेन्सिटिभ हुन्छ। यो चाहिँ ठ्याक्क पिटिक्क भाँचिहाल्छ यो होइन, निकै नै गाह्रो हुन्छ यो हुर्काउनको लागि। अनि त्यसपछि यो चाहिँ स्टक हो। यो अर्को अघि निलो कलरको स्टक, बैजनी कलरको स्टक र यो सेतो कलरको स्टक फुल हो। यो स्टक फ्लावर भन्छ यसलाई। यो चाहिँ पुरै सेतोमा है, पुरै सेतोमा हुन्छ। यो पनि एकदमै राम्रो यसरी अब यो फुलहरू, अब यो चाहिँ मौरी हिँडिरहेको छ होइन। मौरी चाहिँ यहाँ चरिरहेको छ। मौरी एकदमै, मौरी तपाईँले मजाले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, मौरीले रस लिइरहेछ होइन। अनि यो चाहिँ स्टक हो होइन। स्टकको चाहिँ विभिन्न कलरमा हुन्छ होइन, बैजनी पर्पल कलर र यो व्हाइट यसरी चाहिँ हुन्छ। अनि त्यसपछि अर्को यो यता चाहिँ पुरा जेन्ठास हो। यो पुरै जेन्ठास चाहिँ यो अस्ति पनि मैले यसको अपडेट मैले गरेको छु। यो जेन्ठास हो होइन, जेन्ठास हो। अनि त्यसपछि चाहिँ यहाँनिर यो जेन्ठास भयो। त्यसपछि अर्को म तपाईँलाई यो चाहिँ स्न्याप ड्रागन फुल भन्छ। यो स्न्याप ड्रागन फुल हो। यिनीहरू सबै यो स्न्याप ड्रागन फुल हो। यो पनि विभिन्न कलरमा छ। यो विभिन्न कलरमा हुन्छ यो स्न्याप ड्रागन होइन। अनि त्यसपछि अर्को भनेको यो प्रिमुला, यो चाहिँ प्रिमुला है, यो चाहिँ प्रिमुला हो। यो यसरी गर्न सकिन्छ। अनि फुलहरूको गर्न सकिन्छ है। त्यसपछि चाहिँ तपाईँको अब यिनीहरू भनेको चाहिँ सबै उवाला हो। यिनीहरू भनेको चाहिँ यो चाहिँ डेकोरेसनको लागि हो। यो चाहिँ फुल्दैन तर डेकोरेसनको लागि राम्रो देखिन्छ तपाईँको। अनि सर यसरी यो फुल यसरी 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 को संसार विचित्रलाई हेर्नुहोस् होइन। यो खास लेकाली उसमा चाहिँ यस्तो धेरै फुलहरू, फुल चाहिँ खासमा बढी चाहिँ लेकमा फुल्छ। यो झारपात जस्तो देखिने, अब यो अहिले फुल्ने फुल हेर्नुहोस् न कस्तो राम्रो छ। अनि अर्को यहाँ हेर्नुहोस्, यो नयाँ नयाँ फुल। त्यसपछि अर्को हेर्नुहोस्, यो मौरीको लागि पनि असाध्यै राम्रो हुन्छ यो फुल। हेर्नुहोस् होइन, फुलको संसार विचित्र छ है, फुलको संसार विचित्र। यो चाहिँ एकदमै बेमौसमी सयपत्रीको फुल हो। यो अरू सबै फुलिसकेपछि फुल्छ। यो विशेषतः यो भारतबाट भित्रिएको यो बेमौसमी, यो चाहिँ यसरी पुस, माघ, फागुन, चैतसम्म चाहिँ फुल्छ। यो कोपिला भर्खर लागेको छ, कोपिला हैन। यो कोपिला लागेको चाहिँ अब यो चाहिँ अब यो फागुन चैतमा मात्र फुल्छ यो। हेर्नुहोस्, बेमौसमी चाहिँ बेमौसमी सयपत्री फुल हैन। ल, फुलका विभिन्न यो विभिन्न जातहरू हेर्नुभयो र फुलहरूको बारेमा तपाईँहरूलाई आज मैले एउटा त जेन्थस, अनि अर्को स्टक, अर्को प्रिमुला र स्न्यापड्रागनको बारेमा विशेष गरेर मैले केही सन्दर्भ सामग्रीहरू अथवा यसका सूचनाहरू म तपाईँहरूलाई दिएको छु भने सदाबहार फुल्ने सयपत्रीको बारेमा पनि केही दिएको छु र केही लेकाली फुलहरूको बारेमा पनि यहाँ प्रस्तुत गरेको छु। फुल वास्तवमा यो मध्य पहाडी भन्दा पनि उच्च पहाडी र हिमाली जिल्लाहरूमा धेरै फुलहरू फुल्छन्। नेपाल चाहिँ धेरै प्रकारका फुलहरू फुलाउन सकिने एउटा मुलुक हो र हामीभन्दा चाइना चाहिँ 63 गुणा ठुलो भए तापनि हामीभन्दा जम्मा फुलहरूमा चाहिँ जम्मा 5% मात्रै धनी र सम्पन्न छ। त्यसो भएको हिसाबले हामी फुलहरूमा चाहिँ संसारकै एउटा धनी र सम्पन्न मुलुकको रूपमा चाहिँ सानो मुलुक अथवा भूगोलले थोरै क्षेत्रफल भए तापनि हामी चाहिँ प्रशस्तै फुलहरू फुलाउन सकिने एउटा मुलुकको रूपमा चाहिँ हामी उपस्थित भएका छौँ। र यो फुलहरूलाई फुलाएर र फुलहरूको विभिन्न यो जातहरू र यसका चाहिँ स्रोत केन्द्रहरू स्थापना गरेर चाहिँ यसमा प्रशस्तै सम्भावनाहरू खोज्न सकिन्छ। अनि त्यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि अलिकति सहर बजारको विस्तार भएको क्षेत्रहरू चाहिन्छ। जस्तै हिले एउटा मध्य पहाडी लोकमार्गको आसपासमा पर्ने एउटा बजार हो, जस्तो इलाम को चाहिँ फिकल भयो, त्यसपछि अब सदरमुकाम क्षेत्रहरू अलिकति यस्तो लेकाली हावापानी भएको सदरमुकाम आसपास र केही बजार विस्तार गर्न सकिने क्षेत्रहरूमा चाहिँ हामीले काम गर्न सक्यौँ भने फुलमा प्रशस्तै सम्भावना छ। यसबारेमा चाहिँ म अब केही डिटेल प्रसङ्गहरू पनि म ल्याउँदै गर्नेछु र यो च्यानल चाहिँ तपाईँले एकदम फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। म तपाईँहरूलाई यस्तै कृषिका र फुल अनि त्यसपछि फलफुल लगायत विभिन्न पाटोहरूमा चाहिँ भिडियोहरू ल्याउने बाचाका साथ आगामी दिनमा फेरि भेटौँला। आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।